बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। वीरगञ्ज र हेटौँडातिरको कथा जोडौँ भन्थे, अब त काठमाडौँमा जागिर खाइन्छ, व्यापार गरिन्छ। बिहान उठेर खाना खाएर सुरुङ मार्ग हुँदै काठमाडौँ गइन्छ। साँझ सटर बन्द गरिन्छ, अफिसमा हाजिर ठोकिन्छ। 45 मिनटमै हेटौँडा या वीरगञ्ज फर्किन्छ। अर्थात् काठमाडौँ बस्नै पर्दैन। हेटौँडा वीरगञ्जतिरकाले यसो भनेको पनि लामै समय भएछ। हेटौँडामै ट्रान्सफर्मर उद्योग चलाएका कुशकुमार जोशी, त्यतै राजनीति गरेर सांसद भएका सुभाष चन्द्र ठकुरी, निर्माण व्यवसायी जयराम लामिछानेसँगै चितवनका निर्माण व्यवसायी तथा राजनीतिकर्मी विक्रम पाण्डे, गोर्खाबाट जापान गएर उन्नति गरेका भवन भट्टसँगै हेटौँडाकै व्यवसायी सिद्धिलाल श्रेष्ठ लागे सुरुङ मार्ग बनाउन। नेपाल पूर्वाधार विकास कम्पनी खुल्यो। मकवानपुरका गाउँलेले खसी बोका बेचेर फुली तिलहरी खिचेर पैसा हाले। भनिएको थियो 1 लाख सेयर हाल्नुहोस्, 30 वर्षसम्म सालिन्दा 1 लाख दिउँला। यसो भनेर सुरु भएको सुरुङ मार्ग निर्माण सपनाकी राजकुमारी जस्तै भएको छ। जनताले जम्मा पारेको पैसामा हिरोइनलाई सगरमाथा चढाइयो, 38 लाखको नरिवल फुटाइयो। अहिले त खोइ सुरुङ मार्ग खोलाले बगायो, खोइ खोला सुक्यो भने जस्तै भएको छ। अर्थात् सुरुङ मार्गमा 30 करोड रुपैयाँ स्वाहा। 4.5 वर्षमा 30 करोड रुपैयाँ हाराहारीमा पैसा सकियो। पदाधिकारीले देश विदेश सैर गरे, तर लगानीकर्ता नहुँदा निर्माणको काम हेटौँडा कपडा उद्योग झैँ भुइँतिरै हराइरहेको छ। काठमाडौँलाई हेटौँडासँग जम्मा 58 किलोमिटरमा जोड्ने र करिब 45 मिनटमै काठमाडौँ हेटौँडा आवत जावत गर्ने सपना स्वस्थानीका वायुपङ्खी घोडाका कथा जस्तै भएको छ।
आकर्षित पार्न अनेक हत्कण्ड अपनाइन्छ, अझ पत्याउने बनाउन देखाइन्छ भिडियो सामग्री। सम्पन्न देशका तस्बिर र भिडियो देखेर घुटुक्क थुक निल्छौँ हामी र भन्छौँ, वाउ, ठुला महल, फराकिला अनि लोभलाग्दा सडक। नेपाल जस्तो पहाडी मुलुकमा यी सब त्यति सहज छैनन्, यद्यपि चाह राख्ने हो भने असम्भव पनि होइन। यो भिडियोले त्यस्तै छनक दिन्छ। काठमाडौं–हेटौंडा सुरुङ मार्गको यो दृश्य वास्तविक नभएर प्रस्तावित दृश्य हो। तर दृश्यमा देखिए जस्तै यस्तै सुन्दर सडक निर्माण गर्ने सपना बाँडिएको सुरुङ मार्ग बन्ने सम्भावना अस्पतालको इमर्जेन्सीमा बेहोस बिरामी जस्तै देखिन्छ। काठमाडौँलाई हेटौँडासँग जोड्ने पवित्र उद्देश्यले ओतप्रोत भएर मकवानपुर उद्योग वाणिज्य सङ्घले 2045 सालमै काठमाडौं–हेटौंडा सुरुङ मार्गको बहस बाहिर ल्याएको थियो। बढीमा 1 घण्टा 30 मिनटमा काठमाडौँ पुग्ने गरी सुरुङ मार्ग निर्माण गर्न सकिने भनेर चलाइएको बहस बागमाराको नागबेलीमा हराइरहेको बेला गणतन्त्रमा अर्थमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईका कार्यकालमा एकाएक सिमभन्ज्याङ झैँ चुलियो। विभिन्न चरणमा छलफल भए 2068देखि व्यापकता पायो सुरुङ मार्ग निर्माणले। 4 लेनको सडक निर्माण र पहाडमा सुरुङ खनेर बाटो छुट्याउने कथा बुन्दै 2070मा नेपाल पूर्वाधार विकास कम्पनीले सुरुङ मार्ग निर्माणको समझदारी समेत भयो। 2070 वैशाख 31 गते अर्थात् 14 मे 2013मा तत्कालीन सरकारसँग सम्झौता गरी 2017 डिसेम्बरमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भए। 4P अर्थात् प्राइभेट, पब्लिक र पिपुल्स पार्टनरसिपमा निर्माण गर्ने भनी सम्झौता भई विभिन्न व्यक्तिसँग सेयर समेत उठाइयो।
मकवानपुरका विकट गाउँका सर्वसाधारणले समेत एक छाक काटेर सुरुङ मार्गमा सेयर हाले। हातमा आइएमई गरेको बिल समातेर सुरुङ निर्माणको सपना देखिरहेकाहरूलाई अत्याउँदै बहुप्रतीक्षित आयोजना कोमामा पुगेको छ। अर्थात् छैन भनौँ, कार्यालय छ, केही कर्मचारी छन्, कागजमा सपना पनि रङ्गीन छ, तर व्यवहारमा सुरुङ मार्ग एनिमेटेड भिडियोमा मात्र देखिन्छ। 4.5 वर्षमा 30 करोड रुपैयाँ हाराहारीमा पैसा सकियो। पदाधिकारीले देश विदेश सैर गरे, तर लगानीकर्ता नहुँदा निर्माणको काम भने हेटौँडा कपडा उद्योग झैँ भुइँतिरै हराइरहेको छ। काठमाडौँलाई हेटौँडासँग जम्मा 58 किलोमिटरमा जोड्ने र करिब 45 मिनटमै काठमाडौँ हेटौँडा आवत जावत गर्ने सपना स्वस्थानीका वायुपङ्खी घोडाका कथा जस्तै भएका छन्। सुरुङ मार्गमा सरकारले लगानी नगर्ने तर सवारी साधन गुडे बापत सवारी साधनसँग पैसा अर्थात् टोल उठाउने गरी राजमार्ग निर्माण गर्न खोजिएको थियो। तत्कालीन समयमा 35 अर्ब रुपियाँ लगानीमा निर्माण र 30 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्ने भनिएको सुरुङ मार्ग सपनाकी राजकुमारीमा सीमित छ। बरु सुरुङ मार्ग निर्माणका लागि सर्वसाधारणसँग उठाइएको करोडौं रकम चन्दा, विदेश भ्रमण र गर्दै नगरिएको काम पूजापाठ र राम रमितामा भुक्तानी भएका छन्।
काठमाडौं–हेटौंडा सुरुङ मार्ग एउटा राष्ट्रिय गौरवको योजना, तर 2017 को डिसेम्बरमा सकाउने भनिएको आयोजना 2018 लागिसक्दा पनि सुरुवातसम्म भएको छैन। बरु यही बीचमा जनताका लगानी जो मकवानपुरदेखि कोरिया र अफगानिस्तानसम्म गएर मजदुरी गरिरहेका छन् उनीहरूको लगानी पनि सकाइएको छ। यही बीचमा 33 करोड रुपियाँ सकियो, तर अझै पनि आयोजना सुरुवात भएन। बरु यहाँ व्यापक भ्रष्टाचार भने भएको स्पष्ट रूपमा देखिएको छ।
नेपाल पूर्वाधार विकास कम्पनीको नेतृत्व नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहिसकेका उद्योगी कुशकुमार जोशीले गरेका थिए। मकवानपुरमै निक ट्रान्सफर्मर कम्पनी सञ्चालन गर्दै आएका जोशी मकवानपुरकै व्यवसायी सिद्धिलाल श्रेष्ठ, तत्कालीन सांसद सुभाषचन्द्र ठकुरी, निर्माण व्यवसायी जयराम लामिछाने, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीपजङ पाण्डे, निर्माण व्यवसायी शकुन्तलाल हिराचन, पूर्व मन्त्री तथा निर्माण व्यवसायी विक्रम पाण्डे, राजुमान महर्जन, मोहन बस्नेत लगायतको सञ्चालक समितिले सुरुङ मार्ग निर्माण गर्ने भनेको थियो। तर सरकारसँग सम्झौता भएको मिति घर्किँदा समेत सुरुङ मार्ग निर्माणको थालनी समेत भएको छैन। यही अवधिमा नेपाल पूर्वाधार विकास कम्पनीका पदाधिकारीले व्यापक भ्रष्टाचार गरेको फेहरिस्त जनता टेलिभिजनलाई प्राप्त भएको छ। जनताबाट सेयर उठाएर कम्पनीका पदाधिकारीले हिरोइनलाई सगरमाथा चढ्न चन्दा दिने, एनआरएनको कार्यक्रम स्पोन्सर गर्ने र मदिरासहितको पार्टीमा पैसा उडाउने, विदेशमा रहेर स्वदेश तथा विदेशमा नेपाली ठग्न पल्केकालाई नेपाल ल्याएर हेलिकप्टरमा घुमाउने र 5 स्टार होटलमा रक्सी खुवाउने, एउटै पूजापाठमा 38 लाख रुपियाँ खर्च देखाउने मात्र होइन, लगानी गर्न नै नआएको कम्पनीलाई नेपाल ल्याएर घुमाए बापत 5 करोड रुपियाँ कमिसन दिएर अनियमितता र भ्रष्टाचार गरेरै 30 करोड रुपियाँ सकाउने काम भएको खुलासा गर्दैछौँ।
जनताले पैसा हालेकै हुन्, हातका सुनचुरा बेचे, खोरका खसीबोका बेचे, पैसा त तिनैले हालेनन् जसले जनताकै पैसामा रमाइलो गरे। प्रसङ्ग बाँकी नै छ। मकवानपुरका अधिकांशले कुशकुमार जोशी र सिद्धिलाल श्रेष्ठको लहै लहैमा लागेर रकम बुझाए। कुशकुमार जोशीले त कम्पनी घाटामा गए, आफ्नो कम्पनी निक अर्थात् हेटौँडा नवलपुरको नेपाल एकरात इन्जिनियरिङ कम्पनी बेचेर पनि पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए। तर अहिले उनीहरूलाई सम्पर्क गर्दा फोन समेत नउठाउने गरेको साधारण सेयरधनीको गुनासो छ। सरकारसँग सम्झौता भएपछि 2070 कार्तिक 25 गते निर्माण आरम्भ गर्ने भनिएको सुरुङ मार्ग गफमै सीमित छ।
सरकारसँग पटक पटक निर्माणको समय र अवधि थप गरी लाइसेन्स लिएर बसेको कम्पनीमा मकवानपुरका विशिष्ट व्यक्तिहरू संलग्न थिए। मकवानपुरका राजनैतिक व्यक्तित्व सुभाष चन्द्र ठकुरी, जयराम लामिछाने तथा उद्योगी कुशकुमार जोशी र व्यवसायी सिद्धिलाल श्रेष्ठकै कारण मकवानपुरका स्थानीयले सुरुङ मार्गमा आँखा चिम्लेर लगानी गरे। नेपाल सरकारको कम्पनी ऐन 2020 अनुसार डिपिआर निर्माण आदेश र निर्माण कार्य योजना पेश गरेपछि नेपाल धितोपत्र बोर्ड नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिएर कुल परियोजनाको कुल लागतको 20% लगानी संस्थापकले जम्मा गर्नुपर्ने हुन्छ। तत्कालीन समयमा करिब 35 अर्बमा निर्माण गर्ने भनिएको आयोजनाको 20% भनेको 7 अर्ब रुपैयाँ पुग्छ। यो 7 अर्ब रुपैयाँ संस्थापकले जम्मा गरेपछि मात्रै सर्वसाधारणसँग सेयर उठाउन पाइन्छ, त्यो पनि सार्वजनिक सूचना जारी गरेर। तर नेपाल पूर्वाधार विकास कम्पनीका सञ्चालकहरूले आफू विदेश घुम्न, चन्दा दिन र मदिरा सहितको रात्रि पार्टी गर्न नै आम सर्वसाधारणसँग सेयर भन्दै रकम उठाए। मकवानपुरका 160 बढी सर्वसाधारण र विभिन्न सङ्घ संस्थाबाट करोडौं रकम उठाइयो। आम सर्वसाधारण नागरिकलाई त्यति बेला सेयरबारे केही भनिएन। मात्र अहिले 1 लाख जम्मा गरे 30 वर्षसम्म प्रति वर्ष 1 लाखका दरले बोनस आइरहने बताइयो। अनि यो सेयर संस्थापक सेयर हो कि साधारण सेयर हो भनेर समेत केही भनिएन। आफ्नो क्षेत्रको विकास हुने सपना देखेका कतिपय मकवानपुरवासीले ऋण गरेरै सेयर बापत रकम बुझाए, तर त्यो रकम केमा खर्च भयो त्यो समेत उनीहरूलाई जानकारी छैन।
सिद्धिलाल श्रेष्ठ र कुशकुमार जोशीज्यूले हाम्रो मकवानपुरको जिल्लाको स्थानीय बासिन्दाको कारणबाट उहाँहरूले सुरुङ मार्गमा पत्र के अरे सेयर हाल्नुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ, सबैजनाले मकवानपुरवासीले हाल्नुपर्छ भन्ने उहाँहरूले कुशकुमार जोशी र सिद्धिलाल श्रेष्ठले भन्नुभयो। त्यस कारणले हामीले चाहिँ राष्ट्र सेवाबाट सयकडा 12को 12%को ब्याजमा ऋण खोजेर हामीले सेयर हालेको, भोलिको भविष्यमा केही होला भनेर।
कुल लागतको 20% लगानी संस्थापक आफैले जुटाएपछि बाँकी रकम सर्वसाधारणबाट सार्वजनिक सूचना जारी गरी निष्कासन गर्न पाइन्छ। यदि कुनै कारणवश आयोजनाको निर्माण हुन नसके सर्वसाधारणको पैसा फिर्ता गरी खर्च भएको रकम संस्थापकले बेहोर्नुपर्छ। तर मकवानपुरका सिस्नेरी लगायतका स्थानका महिलाले आफ्नो गरगहना तथा खसीबोका बेचेर समेत सेयर हालेका छन्, तर उनीहरूलाई पछि सेयर प्रमाणपत्रमा संस्थापक सेयरको छाप हानेर बाँडिएको छ। बैंकबाट ऋण लिएर सेयरको पैसा बुझाउने उनीहरूलाई संस्थापक सेयर र साधारण बीचको अन्तर समेत थाहा छैन र पहिले पनि यी दुईबारे केही भनिएको थिएन।
संस्थापक अथवा साधारण सदस्य केही पनि भनेन, खालि सेयर हाल्नु भने हामीले उसले राम्रोसित अर्थ आएन। सेयर हाल्नु भने यसलाई तपाईँहरूले एकदम नाफामूलक हो, तपाईँहरूलाई भोलि यो एक सेयरको बराबरी भोलि आएर 2000 पनि हुनसक्छ, तपाईँहरूलाई राम्रो हुन्छ भनेर उहाँहरूले त्यसरी भनेको भएर हामीले चाहिँ राष्ट्र सेवाबाट सयकडा के अरे 12%को ब्याजमा झिकेर हालियो।
मकवानपुरका अधिकांशले कुशकुमार जोशी र सिद्धिलाल श्रेष्ठको लहलहैमा लागेर रकम बुझाए। कुशकुमार जोशीले त कम्पनी घाटामा गए, आफ्नो कम्पनी निक बेचेर पनि पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए। तर अहिले उनीहरूलाई सम्पर्क गर्दा फोन समेत नउठाउने गरेको साधारण सेयरधनीको गुनासो छ।
कोही पनि सम्पर्कमा हुनुहुन्न। तपाईँ कमसेकम यत्रो लगानी कर्ताहरू, अब संस्थापक सेयर भनेको के हो त? सेयर यहाँ चाहिँ संस्थापकको छाप हानेको छ। प्रत्येकलाई के भइरहेछ, कतिखेर के गर्ने, कसरी हामीसँग पनि यसो चाहिँ सानो सानो सभा सम्मेलन गरेर जानकारी गर्नु पर्थ्यो, अथवा हामीले यो काम गर्नु सकेनौँ है, अब हामीले यो पैसा चलाउनु हुँदैन भनेर पनि कुरा गर्नु पर्थ्यो। त्यो पनि भएन। चार पाँचजनाको चाहिँ एउटा उनीहरू जान्ने जान्ने चाहिँ मिले, ल यसो गरौँ, यिनीहरूलाई यसो यसो गरौँ अनि भइहाल्छ भन्दै अहिले चाहिँ तपाईँको सुन्नमा आएको छ 35-36 करोड उठिसकेको थियो, अहिले 3 करोड बाँकी छ अरे। अब 3 करोड कसरी हुन्छ? नेपाल सरकारले होस् कि कसरी हुन्छ? हाम्रो ब्याजको कुरा छोडिदिउँ, साउ मात्रै आयो भने पनि हामीलाई राहत हुन्छ, नत्र यो सरासर ठगी हो। ठगी मुद्दामा तपाईँहरू पत्रकार जनता न्युजबाट आउनु भएको छ, तपाईँहरू मार्फत र हामीले पनि आफ्नो तर्फबाट अब ठगीको मुद्दा हामी चलाउने कोसिस गर्दैछौँ।
समृद्धि र उच्च प्रतिफलको सपना बाँडेर नेपाल पूर्वाधार विकास कम्पनीका तत्कालीन अध्यक्ष कुशकुमार जोशी लगायतका व्यक्तिले देश तथा विदेशमा नङ्ग्रा खियाउने नेपालीसँग करोडौं रकम सङ्कलन गरे। त्यो रकममा उनीहरूले देश विदेश भ्रमण गर्नुका साथै मोजमस्तीमै उडाए। सुरुङ मार्ग बन्ने सम्भावना तत्काललाई भने असम्भव जस्तै छ। नियम कानुन कसलाई लाग्ने हो? यी व्यापारी धनीमानीलाई चाहिँ किन लागेन नियम कानुन र समाजसेवीको पिताम्बर ओढेर नैतिकता पढाउँदै हिँडिरहेका छन्। प्रसङ्ग बाँकी नै छ। गैर आवासीय नेपाली संघका अध्यक्ष भवन भट्ट अध्यक्ष रहेको टिबीआई होल्डिङ कम्पनीले नेपाल पूर्वाधार विकास कम्पनीमा लगानी गरेको छ। भवन भट्टले सुरुङ मार्ग निर्माणका लागि 1 अर्ब रुपैयाँ लगानी गर्ने भन्दै पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा सहभागीलाई चिया र कुकिज मात्र होइन, खाना समेत खुवाइयो। तर टिबीआई होल्डिङको ब्यानरमा भएको पत्रकार सम्मेलनको 11 लाख रुपैयाँ खर्च नेपाल पूर्वाधार विकास कम्पनीले बेहोरेको छ। सुरुङ मार्ग निर्माणका नाममा 30 करोड रुपैयाँ सकिएको छ। सुरुमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशी अध्यक्ष रहेर सुरु भएको आयोजनामा लालकृष्ण केसी अध्यक्ष छन्। जोशी अध्यक्ष हुँदा नै नेपाल पूर्वाधार विकास कम्पनीमा सबैभन्दा बढी अनियमितता र भ्रष्टाचार भएको छ। 2069 वैशाखमा सरकारसँग आयोजना सञ्चालन गर्ने प्रारम्भिक सम्झौता भए लगतै नेपाल पूर्वाधार विकास कम्पनीमा अनियमितता र भ्रष्टाचार सुरुवात भएको हो। 30 वर्षसम्म वार्षिक 1 लाख रुपैयाँ मुनाफा आउने भन्दै सपना बाँडेर जनताबाट उठाइएको पैसा कसरी उडाइएको रहेछ भनेर एउटा नमुना हेरे पुग्छ। 2069 पुस 25 गते बसेको कम्पनीको सञ्चालक समिति बैठकले अभिनेत्री निशा अधिकारीलाई सगरमाथा चढ्न 5 लाख रुपैयाँ चन्दा दिने निर्णय गरेको छ। यो त्यही निर्णयको माइन्युट हो जहाँ निशा अधिकारीलाई सगरमाथा चढ्न सहयोग गर्ने निर्णय भएको छ। निर्णयमा भनिएको छ, विश्वभरकै नेपाली माझ कम्पनीको प्रचार प्रसार होस् भन्ने हेतुले अभिनेत्री निशा अधिकारीलाई सगरमाथा आरोहणमा 5 लाख रुपैयाँ प्रायोजन गर्ने निर्णय गरिन्छ। निशा अधिकारीलाई सगरमाथा चढ्न 5 लाख रुपैयाँ सहयोग गर्दा नेपाल पूर्वाधार विकास कम्पनीको प्रचार कसरी हुन्छ कम्पनीले स्पष्ट पार्न सकेको छैन। यद्यपि पहुँच र व्यक्तिगत चिन्जानका आधारमा अध्यक्ष कुशकुमार जोशीको व्यक्तिगत प्रस्तावमा अधिकारीलाई सगरमाथा आरोहणमा 5 लाख रुपैयाँ चन्दा दिइएको छ।
निशा अधिकारीलाई सगरमाथा चढ्न 5 लाख दिनुभएको हो, दिएको हो त्यहाँबाट?
हो, दिएको हो। त्यो एडभर्टिजमेन्ट क्याम्पेन हो, त्यो दिएको हो।
अनि जस्तै अर्को पनि रहेछ, एनआरएनको वार्षिक उत्सवमा सम्मेलनमा पनि 5 लाख दिएर रहेछ।
दिएको हो, किन लगानी जुटाउनलाई गर्नुपर्छ।
अभिनेत्री निशा अधिकारीलाई मात्रै होइन, काठमाडौँमा सम्पन्न गैर आवासीय नेपाली संघ एनआरएनको सम्मेलनलाई पनि कम्पनीले पटक पटक आर्थिक सहयोग गरेको छ। एनआरएन आफै विदेशमा रहेर व्यापार व्यवसाय गरिरहेका धनाढ्यहरूको संस्था हो, तर उनीहरूकै सम्मेलनलाई नेपाल पूर्वाधार विकास कम्पनीले पटक पटक सहयोग गरेको छ। हामीलाई प्राप्त माइन्युटमा 2070 असोज 10 गतेको सञ्चालक समिति निर्णयबाट एनआरएन सम्मेलनमा चन्दा दिइएको देखिएको छ। निर्णय अनुसार छैटौं गैर आवासीय नेपाली संघको ग्लोबल कन्फरेन्स क्रममा सहभागीलाई बिहान खाना खुवाउने निर्णय भएको देखिन्छ। करिब 700 सहभागीलाई खाना खुवाउन नेपाल पूर्वाधार विकास कम्पनीले 10 लाख रुपैयाँभन्दा बढी खर्च गरेको छ। यद्यपि त्योभन्दा अगाडि नै नेपाल पूर्वाधार विकास कम्पनीले धनाढ्यहरूको संस्था गैर आवासीय नेपाली संघलाई 5 लाख रुपैयाँ सहयोग गरिसकेको छ। त्यसो त गैर आवासीय नेपाली संघका वर्तमान अध्यक्ष भवन भट्ट अध्यक्ष रहेको टिबीआई होल्डिङ कम्पनीले नेपाल पूर्वाधार विकास कम्पनीमा लगानी गरेको छ। भवन भट्टले सुरुङ मार्ग निर्माणका लागि 1 अर्ब रुपैयाँ लगानी गर्ने भन्दै पत्रकार सम्मेलन गरे। त्यो पत्रकार सम्मेलनमा सहभागीलाई चिया र कुकिज खुवाइयो, केही सहभागीलाई खाना समेत खुवाइयो, तर टिबीआई होल्डिङको ब्यानरमा भएको पत्रकार सम्मेलनको खर्च नेपाल पूर्वाधार विकास कम्पनीले नै बेहोरेको छ। पत्रकार सम्मेलनका नाममा भएको 11 लाख रुपैयाँ भवन भट्टले तिरेनन्, बरु त्यो पैसा पनि नेपाल पूर्वाधार विकास कम्पनीले नै बेहोर्यो। 1 अर्ब रुपैयाँ लगानी गर्ने भने पनि भवन भट्टले नेपाल पूर्वाधार विकास कम्पनीमा जम्मा 10 करोड रुपैयाँ सेयर हालेका छन्। सुरुङ मार्ग निर्माणका लागि क्यानेडियन कम्पनीसँग सम्झौता भइसकेको भन्दै कुलेखानीमा एउटा पूजा लगाइयो।
26 माघ 2070 मा लगाइएको एउटा सामान्य पूजाको खर्च शून्य हो भने पनि शरीरमा करेन्ट प्रवाह हुन्छ। 7 दिनसम्म लगाइने भव्य सप्ताहको खर्च नै 5 लाखको हाराहारीमा हुन्छ, तर 3 घण्टा लगाइएको पूजाको खर्च 38 लाख रुपैयाँ देखाइएको छ। शुभ साइतका दिन लगाइएको पूजाको खर्च 38 लाख देखाइएको छ र त्यसको भुक्तानी समेत भइसकेको छ। तर पूजामा उपस्थित भएका एकजना सेयर होल्डरका अनुसार पूजामा जति बढी खर्च भए पनि 5 लाख रुपैयाँले पुग्छ, तर 38 लाख खर्च देखाएर लाखौं भ्रष्टाचार गरिएको छ।
यति बेला म प्रस्तावित काठमाडौं–हेटौंडा सुरुङ मार्ग अन्तर्गतको मुख्य सुरुङ मार्ग अर्थात् कुलेखानी भीमफेदी सुरुङ मार्गको प्रवेशद्वारमा छु। हामी दृश्यमा देख्न सक्छौँ यो पछाडिपट्टिको भित्तो, जहाँ 2070 सालमा पूजा लगाइएको थियो सुरुङ मार्गको निर्माणको लागि भनेर पूजा लगाइयो र त्यो पूजा खर्च बापतको रकम पनि 38 लाख रुपियाँ बिल भरपाई गरिएको देखाइएको छ। तर दृश्यमा हामी देख्न सक्छौँ अहिलेसम्म यहाँ पूजा लगाउने बाहेक अरू केही काम हुन सकेको थिएन। यति बेला जति बेला हामीले यो कार्यक्रम प्रसारण गरिरहेका छौँ यो समयमा यो बाटो भएर सवारी साधन गुडिरहेको हुनुपर्ने थियो। 3.5 किलोमिटर अर्थात् मुख्य सुरुङ मार्ग निर्माण सम्पन्न भएर सवारी आवागमन भइरहेको हुनुपर्ने थियो। तर 4 वर्ष पुरा भइसक्दा पनि वा भनौँ जति समय लिएको थियो त्यो समय घर्किँदा पनि सुरुङ मार्गको निर्माण सुरुवातसम्म भएको छैन। बरु सुरुङ मार्गको नाममा करोडौँ करोड भ्रष्टाचार भएको छ। यतिसम्म कि विभिन्न शीर्षकहरू बनाएर कामै नगरेको कामको पनि भ्याट बिल जारी गरेर भ्रष्टाचार भएको छ। मकवानपुरका विभिन्न जनताहरूले गरेको लगानी बालुवामा पानी खनाए सरह भएको छ र यहाँ केही व्यापारीहरू, केही धनाढ्यहरू र केही पदाधिकारीको लुटी खाने धन्दा बनेको छ, मागी खाने भाँडो बनेको छ।
यी र यस्तै नाममा नेपाल पूर्वाधार विकास कम्पनीमा करोडौं भ्रष्टाचार र अनियमितता भएको छ। यो वा त्यो शीर्षक देखाएर करोडौं सकाइएको छ र जनताको सेयरमा यसका सञ्चालकहरूले नलुकाइकन हाक्काहाकी महँगो मोजमस्ती गरेका छन्। सुरुङ मार्गको यो कथा हामीले लेख्न थाल्दै गर्दा डर थियो, कतै हामीलाई लगानी विरोधी भनिन्छ कि, कतै विकास विरोधी पो बनिन्छ कि, देशका ठुला उद्यमी घरानाको विरोध गरेको जस्तो देखिन्छ कि। यो सामग्री नबजाउन ठुलै दबाब पनि आएको थियो, तर गहिराईमा पुगेपछि मोती टिपेर ल्याउने हाम्रो प्रयास सार्थक बन्यो। कसैसँग हामीले पूर्वाग्रह राखेर सामग्री प्रस्तुत गरेका होइनौँ। जनताले पाई पाई हिसाब मागेका छन्। हिसाबमा कहाँ कति खर्च भयो हामीले बैठकका माइन्युटसहित पेश गरेका छौँ। बदमासी बाहिर ल्याउँदा अपराध हुन्छ र? सुरुङ मार्ग प्रकरणका थप सामग्रीहरूसहित नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। यति आजलाई। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार .com बाइलाइन सहित जनता टेलिभिजनका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।